रविलाई चाहिँ भित्र राखेपछि पीडितले न्याय पाउँछ?
अब त्यो कुराहरू चाहिँ अब अहिले म धेरै लामो यसमा छलफल गर्न चाहन्न। पीडित त के छ भने उनलाई अहिले प्रतिवादीहरूलाई छोड्दैमा न्याय चाहिँ पाउँदैन। अहिले चाहिँ उनलाई छोड्दैमा न्याय पाउँछ भन्ने छैन।
पीडितले न्याय पाउनुपर्छ तर
होइन, न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि त। छोडे भने अनि प्रक्रियामा त्यो पैसा रिकभर हुन्छ। त्यस कारण के छ भने त्यो चाहिँ पीडितले होइन, सुन्नुहोस् न,
त्यसो भए कास्की अदालतले गलत गर्यो।
कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटी मागेको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल गर्नु, ठुलो एमाउन्ट धरोटी मागेको छ। त्यस कारण के छ भने अब यहाँको चाहिँ के आदेश आउँछ त्यो हेरौँ, त्यसपछि फेरि छलफल गरौँ होला।
दर्शकबिन, काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र भर्खरै हामीले खबर पाएका छौँ कि 60 लाख धरोटीमा रविलाई छाड्न आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीले भर्खरै आदेश गर्नुभएको छ। 60 लाख धरोटी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग माग गरिएको छ। 60 लाख धरोटीपछि उहाँ यहाँबाट निस्किनुहुन्छ र उहाँ अहिले यहाँबाट अदालतबाट सिधै आफ्नो निवास जाने हामीले खबर पाएका छौँ। भर्खरै हामीले जानकारी पाएका छौँ। दिनभरि आज।